अनलाइन नेपाली समाचार.com।
हाम्रो देशमा भ्रस्टाचार बढ्नुको कारण र आधार आजको दिनमा के हो, को दोषी हो र अहिलेको अवस्थामा भ्रस्टाचार बढ्नुमा पोलिटिकल पार्टी, देशको नेता, प्रशासक, सुरक्षाकर्मी, कानुन व्यवसायी को दोषी हो? आज हामी यसबारेमा बुँदागत रूपमा छलफल गर्नेछौँ, किनभने हाम्रो देश नेपाललाई भ्रस्टाचार मुक्त बनाउन सकिएन। जतिसुकै ठुलो कुरा गर्दा पनि अहिलेको परिस्थितिमा। तर हिजो जुन किसिमको रिपोर्ट आदरणीय ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल शाखा च्याप्टरका अध्यक्ष भरतबहादुर थापाजीले जुन पेश गर्नुभयो, सार्वजनिक गर्नुभयो, त्यसले पनि देखाएको छ भ्रस्टाचारमा हाम्रो नेतृत्व चुर्लुम्म डुबेको छ। त्यसैले आज उहाँले साँच्चीकै डिफाइन गरेको छ भ्रष्टाचारी को को हो, कसले बढी भ्रस्टाचार गरेको छ, त्यसलाई कारवाही गर्न सकिन्छ कि सकिँदैन। आदरणीय भरतबहादुर थापाजी।
हिजो जारी गरेको सूचकाङ्कले 168वटा देशलाई समावेश गरेको छ। 168वटा देशमा भ्रस्टाचार अवधारणा सूचकाङ्कमा कस्तो कस्तो अवस्था रह्यो भनेर त्यसले देखाएको छ। 168 देशहरूमध्ये डेनमार्क संसारको सबैभन्दा स्वच्छ देश, जसले 100 पूर्णाङ्कमा 91 अङ्क पाएर स्वच्छ देखियो, 100% उसले पनि पाएको छैन। र उत्तर कोरिया र सोमालिया जस्ता देशहरूले सबैभन्दा कम 100मा 8 अङ्क मात्र प्राप्त गरे देखिया छ। र त्यही क्रममा नेपालले हिजोको सूचकाङ्कमा 100 पूर्णाङ्कमा 27 अङ्क पाएको छ, स्कोर पाएको छ। र 27 अङ्क भने गएको वर्षको भन्दा अझ तल खस्किया छ। हाम्रो 29 अङ्क थियो, त्योभन्दा अघिल्लो वर्ष 31 अङ्क थियो। त्यो अब हरेक वर्ष यो 3 वर्षलाई हेर्ने हो भने हामी खस्किया हो कि जस्तो देखिया छ। तर मूल कुरा 2 अङ्क खस्कने वा उ गर्ने भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 100मा 50 भन्दा कम ल्याउनेलाई पास भएको मान्दैन ट्रान्सपेरेन्सी इन्टरनेसनलले। 50 भन्दा कम स्कोर आउने मुलुकहरू भ्रस्टाचार व्याप्त मुलुकको श्रेणीमा मानिँदो रहेछ। नेपाल सधैँभरि त्यही श्रेणीमा रह्यो, 22, 24, 29, 27 यसैमा रहिराख्यो। र सबैभन्दा हाम्रो विडम्बनाको विषय यो पोहोरभन्दा अहिले बढ्यो कि घट्यो भन्ने, यो 2 अङ्क कम भएर भन्नेमा भन्दा पनि जति हुनुपर्ने त्यो सुधार हुन सकेन, सुधारको स्थितिलाई ध्यान दिन सकिएन भन्ने देखाउने हो। त यो दुईटा कुरा, यो सूचकाङ्क कसरी तयार हुन्छ, कसले तयार गर्छ, के गरी हुन्छ भनेर यो ट्रान्सपेरेन्सी इन्टरनेसनल आफैले पनि गर्ने होइन। संसारका विश्वसनीय विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूले त्यो मुलुकहरूका सन्दर्भमा गरेका सर्वेलाई आधार मानेर यो सूचकाङ्क तयार गर्छ। सन् 1995देखि यो 21औँ प्रतिवेदन हो। सुरु सुरुका वर्षहरूमा नेपाल समावेश थिएन। नेपाल 2004देखि समावेश भएको हो र यो चाहिँ नेपालको सन्दर्भमा 12औँ यो चाहिँ इन्डेक्स हो, यो नेपाल समावेश भएको। त यो 12औँ मध्ये मैले भनिहालेँ, 15मा हामी 100 मध्ये 27 ल्याएर 168 देशमध्ये 130औँ देश बनेका छौँ। त्यो यो 14मा चाहिँ हामी 100मा 29 ल्याएर 175 देशमा, त्यो बेला अलिक देशको सङ्ख्या बढी थियो, 175 देशमध्ये 126औँ स्थानमा थियौँ। र 2013मा 100मा 31 अङ्क ल्याएर हामी 177 देशमा 116मा थियौँ। 116बाट 13 र अहिलेको अवस्थामा 130मा आइपुग्यौँ, तल खस्क्यौँ।
भनेपछि घट्ने बढ्यो नि त होइन भ्रस्टाचार विगतभन्दा, होइन किन बढ्यो क्या कारण?
अब यसले चाहिँ नि के के देखाउँछ, म भन्छु यो भ्रस्टाचार भनेर घुसखोरीको अवस्था मात्रै यसले चाहिँ नि इङ्गित गर्ने होइन।
घट्नु पर्ने त बढ्यो नि।
यसले चाहिँ भ्रस्टाचार हुने क्षेत्रहरूको कस्तो कस्तो हुँदो रहेछ र त्यसमा नियन्त्रणका के व्यवस्था छ भनेर गर्छ।
के के कुरा इङ्गित गर्ने?
यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सार्वजनिक भएको सन्दर्भमा नेपालमा भ्रस्टाचार बढ्नुका कारणहरू र तिनको निदानको विषयमा आजको छलफल गरेको जस्तो मलाई लाग्यो। यो रिपोर्टको सम्बन्धमा भरतबहादुर सरले विस्तृत रूपमा बताइसक्नु भएको छ र नेपालमा भ्रस्टाचार भएको कुरा यो रिपोर्टले भनिदिएको कारणले भएको होइन कि साँच्चै भ्रस्टाचार यो रिपोर्ट प्रकाशित भएको थिएन भने पनि नेपाल भ्रस्टाचारले ग्रस्त मुलुक हो भन्ने कुरामा कुनै दुविधा छैन। र भ्रस्टाचार बढ्नुका कारणहरूको सही पहिचान र तिनको निदान आजको बहसको विषय र विमर्शको विषय चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। यो जुन रिपोर्ट छ, यो रिपोर्ट र नागरिक दैनिकमा हालै प्रकाशित भएको एउटा रिपोर्ट दुईटै रिपोर्टहरू मेरो अध्ययनको आधारमा यिनीहरू ऱ्यान्डम सर्वेका आधारमा प्रकाशित गरिएका रिपोर्टहरू हुन्। यिनीहरूले भ्रष्टाचारको प्रवृत्ति कुन कुन निकाय र संस्थाहरूमा छ भन्ने कुराको इन्डिकेसनसम्म गर्छन्, तर कुनै घटनामा आधारित भएर कुनै केस बेसिस यो रिसर्च होइन। त्यसो भएको हुनाले यसले हामीलाई कतिौँ स्थानमा राखिदियो र नागरिक दैनिकले के प्रकाशित गरिदियो भन्ने आधारमा हामी आत्तिहाल्नु पर्यो र यो दुईटै रिपोर्टले भनेको आधारमा साँच्चै हामी भ्रष्टाचारबाट महाभ्रष्टाचारी मुलुकको रूपमा गणनामा तिर गयौँ कि भन्ने कुरा एउटा रिसर्चको विद्यार्थीको हिसाबले मलाई दुवै रिपोर्टहरूमा आत्तिनुपर्ने आवश्यकता म देख्दिनँ। त्यो वैज्ञानिक सर्वेका आधारमा यी रिपोर्टहरू तयार भएका होइनन्। यसले के मात्रै बताउँछ भने पिपुलको पर्सेप्सन जुडिसियरीप्रति, एक्जिक्युटिभप्रति, पोलिटिसियनहरूप्रति, पुलिसप्रति के रहेछ भन्ने पिपुलको पर्सेप्सन सो गर्ने डकुमेन्ट, त्यो सो गर्ने डकुमेन्ट मात्र हुने।
उसो यो रिपोर्ट स्वीकार्नुपर्छ भन्ने छैन,
यसैले भन्यो डकुमेन्ट हो, तर यो डकुमेन्ट कुनै वैज्ञानिक परीक्षणका आधारमा, रिसर्चका आधारमा तयार पारिएको नागरिकको त यति पनि होइन।
डकुमेन्ट मात्र, यो केही पनि होइन।
बाटोमा बदम बेच्ने मान्छेलाई, ममफुली बेच्ने मान्छेलाई, मकै भुट्ने मान्छेलाई, बहस गर्ने हिँडिरहेको मान्छेलाई यसो फुँदो, तपाईँहरूको फुँदो को को भ्रष्टाचारी छन् भन् त भनेर बाटोमा सोध्यो, वकिल पनि छन्, न्यायाधीश पनि छन्, यो पनि छन् भन्थ्यो, त्यही रिपोर्ट आयो। नागरिकको त त्यही न हो, यो पनि त्यही हो।
उसो न्यायाधीशहरूले भ्रस्टाचार गरेका छैनन्? तपाईँहरूले पनि त न्यायाधीशहरूले भ्रस्टाचार भयो भनेर भन्नुभएको थियो नि त, न्यायाधीश न्यायालयले भ्रस्टाचार भयो भने तपाईँ नै होइन।
तपाईँ पहिला बोल्ने कि म? ल है, त्यसो भए हुनाले मैले के भने त्यो रिपोर्ट हो, त्यो रिपोर्टले जनताहरूको ती निकाय संस्थाहरूप्रतिको दृष्टिकोण कस्तो छ भन्ने कुरासम्म सो गर्छ। त्यो आधिकारिक वैज्ञानिक रिपोर्ट होइन मात्रै मैले भन्न खोजेँ, एक नम्बर। दुई, अब त्यो रिपोर्ट नआएको थियो भने पनि मैले प्रारम्भमा भनिहालेँ भ्रष्टाचार छ मुलुकमा। त्यो भ्रष्टाचार चाहिँ न्यायालयमा पनि छ। हामीलाई यसो भन्नलाई कानुन व्यवसायी नेपाल बार एसोसिएसनको जिम्मेवार पदाधिकारी भएको नाताले मलाई कुनै पनि हिचकिचाहट छैन। कार्यपालिकामा भ्रष्टाचार छ, व्यवस्थापिकामा भ्रष्टाचार छ, न्यायपालिकामा भ्रष्टाचार छ र यो भ्रष्टाचार भन्ने कुरा जहाँ बढी जनताको आँखा पर्छ र सजिलै एक्सेस र पहुँच हुन्छ त्यहाँ भ्रष्टाचार भएको कुरा बाहिर आउँछ। नेपाली सेनामा सबभन्दा कम भ्रष्टाचार पत्यार लाग्छ? तपाईँहरू फाइलै हेर्न पाउनुहुन्न, मिडियाको एक्सेसै छैन त्यहाँ। नेपाली सेनामा न्यायालयमा भन्दा कम भ्रष्टाचार भन्ने कुरा त पत्यारै लाग्ने होइन। किन त्यहाँको कुरा बाहिर आउँदैन भन्दाखेरिमा मिडियाको एक्सेसै छैन। हिजो पञ्चायतकालमा यहाँभन्दा धेरै भ्रष्टाचार हुन्थ्यो, बन्द समाज थियो, पत्रिकाले छेउ नै पाउँदैन थियो, भ्याउनै पाउँदैन थियो, कहाँबाट त्यो रिपोर्ट बाहिर आउँथ्यो। जति ओपन सोसाइटी त्यति धेरै मिडियाको एक्सेस हुन्छ, जति ओपन संस्थाहरू त्यति धेरै मिडियाको एक्सेस हुन्छ र भ्रष्टाचारका कुराहरू बाहिर आउँछन्।
नयाँ शक्ति साँच्चीकै आएको छ, भ्रस्टाचार अन्त्य गर्नै हो त, देशलाई सुशासन दिन समृद्धि दिनै हो त, त्यो एजेन्डा के छ भन्ने त भ्रस्टाचार त बढ्या बढे छ। नयाँ शक्ति
हस्, त्यसै गरी यहाँ उपस्थित भ्रष्टाचारका जिहादी विरोध गर्दै आउनुभएका हाम्रो थापा सर, म नयाँ शक्ति नेता चाहिँ होइन अहिलेसम्म, किनभने मैले चाहिँ अरूले बनाएको संस्थाको नेतृत्व गरेको छु, म आफै संस्था बनाउन सकेको छैन अहिलेसम्म। नेताले संस्था बनाउँछ, शुभेच्छुक चाहिँ हो। यस कारणले हो कि नेपालमा सुशासन भएन, त्यही भएर सुशासन प्रवर्धन गर्ने सक्ने खालको राजनीतिक शक्ति चाहिन्छ भनेर त्यसको समर्थक पनि हो। प्रारम्भमा म केही कुरा टिका सरले भनेकोमा अलिकति काट्नु पर्यो। यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपालको अध्यक्ष यहाँ आउनुभएको हुनाले उहाँलाई तारिफ गर्नको निमित्त मैले भन्न खोजेको होइन। म यो रिपोर्टलाई चाहिँ विश्वास गर्छु, यस कारणले कि म करिब करिब 10-9 वर्ष अगाडि यस्तै किसिमको अध्ययन गर्ने सिलसिलामा ट्रान्सपेरेन्सीको केन्द्रको मान्छेहरू आउनुहुँदाखेरि उहाँहरूले यसको आधारहरू मलाई बताउनु भएको थियो। एउटा आधार चाहिँ डेनमार्कको बसमा हामीले एउटा पोका छोड्यौँ, सिङ्गापुरको बसमा एउटा पोका छोड्यौँ र काठमाडौँको बसमा एउटा पोका छोड्यौँ भने कहाँको मान्छेले त्यो पोका लिएर पुलिस कहाँ गएर बुझाउन जान्छ, त्यो पनि मापनको आधार हो। विश्वभरि नै सबै मुलुकमा जुन मानदण्ड प्रयोग गरेर मापन गरिन्छ त्यही मानदण्ड यहाँ पनि प्रयोग गरिएपछि अरूको तुलनामा स्वाभाविक रूपमा हामी यदि कम पऱ्यौँ भने हामी भ्रष्ट मुलुक भयो भन्ने कुरा बुझिन्छ। त्यही भएर यो रिपोर्टलाई हामीले एउटा क्रेडिबल, यसको चाहिँ एउटा यसको आधार छ भन्ने कुरामा चाहिँ हामीले मान्नुपर्ने हुन्छ।
एउटा स्कुल अफ थटले के भन्छ त भन्दाखेरि भ्रष्टाचार भएपछि त्यसले जस्तो गरेर सवारी साधनहरूको पाङ्ग्रा जाम भयो भने त्यो ग्रिज हालेर ग्रिजिङ the wheels भन्छ, कोट अनकोट।
यो भ्रष्टाचार भएपछि चाहिँ नि हुँदै नहुने काम जो रोकिया छ, रोकिने काममा अर्थतन्त्रको व्हील चाहिँ नि यसले अगाडि बढाइदिन्छ भनेर एउटाले भन्छ।
र चाहिँ ऱ्याङ्किङ गर्ने
अर्को थरीले के भन्छ त भन्दाखेरि बढाउनु त बढाउँछ, तर त्यो बढाएपछि त्यसले गति लिइराख्छ कि लिइराख्दैन भन्दाखेरि दोस्रो विचारधाराको समूहले चाहिँ गति लिँदैन। लामो समयमा गएर यसले करमा प्रभाव पार्छ, मानव विकासमा प्रभाव पार्छ। किनभने हाम्रो नेपालकै अहिलेको केस हेर्नु न, 1.5 वर्ष अगाडिसम्म हामी अर्थ मन्त्रालयमा गएर बैठकमा सूचनाहरू लिँदाखेरि करिब क्लोज टु 5 अर्ब रुपियाँ जति सामाजिक सुरक्षाको लागि करबाट उठाइएको थियो। अब अहिले 15 अर्ब रुपियाँ उठिसकेछ।
यो अलिक बढी घट्यो भन्नाले मतलब के भने
त्यो 15 अर्ब सामाजिक सुरक्षाको लागि गएको छैन, त्यो कता कता गएको छ थाहा छैन।
12 पटक 22 र 21 हो, हाइएस्ट स्कोर 12 पटक, हाइएस्ट 21 हो, लोएस्ट 22 हो।
भन्दा त्यो भ्रष्टाचार हो कि होइन? अब एसियन डेभलपमेन्ट ब्याङ्कले 1 अर्ब डलर पोहोर सालको आर्थिक वर्षको सुरुवातमा 1 अर्ब डलर उनीहरूले अनुदानको रूपमा नेपालको लागि छुट्याइएको थियो।
भने जति रिफर्म गर्नुपर्ने रिफर्म गरेनौँ। अब कसलाई कसलाई दोषी मैले त व्यक्तिगत सजाय गरेको जनता अन्त गर्नुपर्छ भनेको छ, न सजाय सरकारभित्र सबै मुलुकको सरकार
अब त्यसलाई अहिले रोकेको छ। त्यो किन रोक्यो त भन्दाखेरि परामर्शदात्री संस्थानहरूलाई बोलाएर अध्ययन गराउने अनि हाइड्रो डेभलपमेन्टको लागि मास्टर प्लान बनाउने, सम्भाव्यता अध्ययन गराउने भनेको थियो।
अरू थप चाहिँ अब विधेयकहरूलाई थप गर्ने टर्नै आउँछ।
यो सम्भाव्यता अध्ययन गराउने, परामर्शदातालाई लिएर आएर परामर्श लिने भन्ने कुरामा कुन चाहिँ नि राजनैतिक तनावले त्यो कुरालाई रोकेको थियो होला? रोकेको त थिएन। र युरोपियन युनियनले पनि हामीलाई कमिट गरेको पैसा लिएर जाने। एकातिर 2 वर्ष अगाडि मैले गरेकै अध्ययनले के देखाएको छु भन्दाखेरि करिब 20 खर्ब रुपियाँ नेपालको आफ्नै बचत थियो।
चाहिँ पहिलो चाहिँ कमै जान्छ।
ब्यालेन्स अफ पेमेन्ट सिचुएसन, बजेटको सरप्लस, फरेन एक्सचेन्ज रिजर्भ अनि नेपाल सरकारको जति पैसा छ राष्ट्र ब्याङ्कमा राखेको पैसा, त्यो सामान्य अवस्था हुँदाखेरि पनि त्यो पैसालाई हामीले व्यवस्थापन गर्न सकेनौँ।
यो ऱ्याङ्किङ त्यो यो कहिले कहिले हाम्रो 100 र 180 मुलुककै छ, सबभन्दा कमजोर हुन थाल्यौँ।
अब अहिले 7% भन्दा कम चाहिँ नि पुँजीगत खर्च भएको छ 6 महिनामा। 6 महिनामा वैदेशिक सहयोगको पैसा 4% मात्र खर्च भएको छ। जबकि सहकारी संस्थाहरूमा हिजो पनि मिडियामा आइसकेका कुरा हो, सहकारी संस्थाहरूमा 34,000मा करिब 22,000 जति चाहिँ नि अब दुवै व्यवस्था पनि आफ्नै जिम्मामा, कार्यकारी पनि आफ्नै जिम्मामा लिएर चलाइराखेका छन्। त्यसले गर्दाखेरि पनि अलिकति डुब्ने सम्भावना बढी हुन्छ। र अहिले एउटा मात्रै संस्थाले, ओरिएन्टल कोअपरेटिभ भन्छ, त्यसले मात्रै 11 अर्ब भ्रष्टाचार भएकोमा 5.5 अर्ब त एउटा ओरिएन्टल कोअपरेटिभले मात्रै भ्रष्टाचार गरेको देखियो। भन्दाखेरि सरकारले खर्च गर्न नसकेर र सरकारले जनताको हार्ड अर्न मनी, जस्तो भनौँ न 15 अर्ब रुपियाँ त सामाजिक सेवा दिन्छु भनेर वृद्ध भत्ता, निसहाय असहाय भत्ता, बेसिक सर्भिसेसहरू, drinking water, primary health services, basic education, त्यसको लागि खर्च गर्नुपर्ने हो। त्यसको लागि खर्च गरेको पनि देखिएन, तर पैसा उड्दैछ, त्यो पैसा कहाँ गयो? त्यसैले के भनिन्छ त भन्दाखेरि जुन मुलुकमा इन्फोर्समेन्ट एकदमै छ, गभर्नेन्स सिस्टम राम्रो छ, त्यो मुलुकमा चाहिँ भ्रष्टाचार कमै भएको देखिन्छ। जुन मुलुकमा यो सबै कुराहरू छैन त्यो मुलुकमा भ्रष्टाचार भएको देखिन्छ। अब हामीले भ्रष्टाचारलाई अर्को पक्षबाट पनि सोच्नुपर्ने अवस्था आयो। अब भएकै कानुनले दिएकै र जनताबाट सङ्कलन गरेको जुन आर्थिक स्रोत छ त्यसलाई हामीले सदुपयोग नै नगरेर राख्ने र विदेशीले कमिट गरिसकेको, दात्रीले कमिट गरेको रकम हामीले खर्च गर्न नसक्ने। अब यो त लाजमर्दो, 33% नेपालमा आउने वैदेशिक सहयोग नेपाल सरकारको जानकारीमा पनि छैन, नेपाल सरकारको नियन्त्रणमा पनि छैन। एक त मुलुकले त्यसै पनि अहिले इन्फ्लेसन मात्रै होइन, मैले त भन्ने गरिरहेको छु यो त हाइपर इन्फ्लेसन, मुद्रास्फीति मात्रै हो भनेदेखि त नेपाल राष्ट्र ब्याङ्कले गत वर्ष 20वटा अत्यन्तै आवश्यक वस्तुको मूल्य कति थियो, यो वर्षमा कति मूल्यमा परिवर्तन आयो र आगामी वर्षमा कति मूल्य बढ्छ भन्ने कुराको आकलन गर्न सक्छ। अहिले त 10%ले बढ्छ कि 100%ले बढ्छ कि जथाभावी छ। सिलिन्डरको दाम अब 8,000 दियो भने तुरुन्तै पाउँछ, होइन? अब यो समस्या यसलाई के भन्छौँ भने हामी अर्थशास्त्रको टर्मिनोलोजीमा यसलाई हाइपर इन्फ्लेसन भन्छौँ। यो हाइपर इन्फ्लेसन पनि पिपुलले सहन्छ।
तर भोलिको दिनमा नाकाबन्दी खुलेर सामान्य जनजीवन आयो भने पनि हाम्रो नेपालको कल्चर चाहिँ के छ त भन्दाखेरि एकचोटि बजारमा मूल्य वृद्धि भइसकेपछि त्यसलाई घट्नु भनेको त्यो त महाभारतको लडाइँ नै जित्नु भयो। अब कतिसम्म घट्छ त्यो हेर्न बाँकी नै छ।
यो सर्वत्र छ। गैर सरकारी संस्थाहरूमा विदेशबाट पैसा लिएर आउने, आफ्नो लाभको निमित्त प्रयोग गर्ने, नेपाली जनताको गरिबको चेहरा देखाएर ल्याइएको पैसा गरिबको चेहरासम्म, गरिबको विकासको निमित्त अथवा गरिबको राहतको निमित्त नपुगेर बिचैमा भ्रष्टाचार हुने। हामीले देख्यौँ तपाईँको चाहिँ भूकम्प पीडितहरूलाई आएको राहत पनि बजारमा बिक्री भयो। बजारमा कसरी बिक्री भयो भने राहत त गैर सरकारी संस्थाहरूले वितरण गर्ने गरी आएको थियो, निःशुल्क वितरण गर्ने गरी आएको थियो, जबकि कहीँ थुप्रिएर वितरण। त्यस कारणले यो सर्वत्र छ।
जहाँसम्म नेपालमा भ्रष्टाचारको कुरा राजनीतिज्ञमा नै बढी छ, राजनीतिज्ञहरूले नै बढी भ्रष्टाचार गरेका छन् भन्ने कुरासँग पिपुल पर्सेप्सनसँग म पनि सहमत छु। त्यसो हुनामा अस्थिर राजनीतिक व्यवस्था यहाँको जहिले हामी अन्तरिम कालबाट गुज्रँदै आयौँ, यो प्रमुख कारण हो र बलियो सरकारको अभाव भयो नेपालमा। खास गरिकन हाम्रो 2047 सालको संविधानमाथि जब प्रहार सुरु भयो र अन्तरिम संविधान बनिसकेपछि त्यो इन्डिकेटर चाहिँ बढ्दै बढ्दै गएको छ भ्रष्टाचारको। त्यो भनेको जहाँ सरकार अस्थिर हुन्छ, एउटा सरकारले 3 वर्ष 4 वर्ष या 5 वर्ष काम गर्न पाउँदैन, त्यहाँ भ्रष्टाचार बढी मौलाउँछ। यसको प्रमुख कारणहरूमध्ये राजनीतिक क्षेत्रमा देखिएको भ्रष्टाचार भनेको चाहिँ यो नै कारण हो। अस्थिर सरकार, अस्थिर राजनीतिक अवस्था र यो जुन अन्तरिम प्रकृतिका संरचनाहरू हामीले निर्माण गर्यौँ त्यो कारणले बढी भ्रष्टाचार भएको छ, नम्बर 1 कारण। नम्बर 2 कारण, भ्रष्टाचार निवारणमा संलग्न भएको सरकारका निकाय हुन् चाहे संवैधानिक निकायहरू, तिनको प्रभावकारिता देखिएन मुलुकमा।
दिनेले दियो भने बल्ल लिनेले लिने हो, दिनेले दिन्न भन्ने प्रारम्भ गर्ने बित्तिकै लिनेलाई पनि तपाईँको लिने काम चाहिँ गर्न असम्भव हुन्छ।
नेताहरूप्रति बढी चाहिँ आश गरे पनि अवस्था देखियो, किनभने सुधारको सुरुवात त्यहीँबाट हुनुपर्छ, अघि गएर सुधार हुँदैन, सजायले मात्रै सुधार हुँदैन। संसारमा यस्ता मुलुक पनि छन् भ्रष्टाचारीलाई सजाय गर्दाखेरि मृत्युदण्ड दिइन्छ र मृत्युदण्डमा ठोक्ने गोलीको पैसा पनि त्यसलाई तिराइन्छ, मृत्युदण्ड पाउने मान्छे त्यहाँ पनि नियन्त्रण हुँदो रहेछ। भनेपछि यो राजनीतिक क्षेत्रबाटै सुधारको सुरुवात गर्नुपर्छ।
भ्रष्टाचार निवारण गर्ने संस्थाहरूको प्रभावकारिता मात्रै होइन, विश्वसनीयता पनि गुम्दै गयो। त्यो भ्रष्टाचार निवारण गर्ने संस्थाहरूले निष्पक्ष ढङ्गले काम गरेका छन् भन्ने कुरा जनताले पत्याएनन्। दोस्रो यो कारण भयो। तेस्रो कारण, न्यायपालिकामा भ्रष्टाचार जहाँ छ, न्यायपालिकामा भ्रष्टाचारको सम्बन्धमा हाम्रो पार्लियामेन्ट लुते भयो, कमजोर भयो। न्यायपालिकामा भएको भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि सर्वोच्च अदालतको हकमा संसदले महाभियोग लगाउने, सर्वोच्च अदालतका न्यायाधीशको हकमा, मातहत अदालतका न्यायाधीशको हकमा न्याय परिषदले कारवाही गर्ने। न्याय परिषद पनि लुरे भयो, संसद पनि लुरे भयो। लुरे भएको कारणले गर्दाखेरि भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू महाभियोगको कारवाहीमा आउन सकेनन्। भ्रष्टाचारमा संलग्न संवैधानिक निकायका पदाधिकारीहरू यो कारवाही उनीहरूलाई हुन सकेन। उनीहरूलाई कारवाही गर्ने निकाय भनेको संसद हो। संसदले त्यो अभ्यास नै प्रारम्भ गरेन। किन प्रारम्भ गरेन भन्दा संवैधानिक निकायको नियुक्ति राजनीतिक भागबण्डाका आधारमा हुन्छ। अनि जसले राजनीतिक भागबण्डाका आधारमा त्यहाँ नियुक्ति गरेका छन्, आफ्नै कार्यकर्ता वा आफ्ना आदेश पालक त्यहाँ पठाएका छन्, तिनले त्यसका विरुद्धमा महाभियोगको प्रस्ताव ल्याउनै सक्दैनन्। त्यसैले सरकार पनि कमजोर, संसद पनि कमजोर, न्यायालय पनि कमजोर भएको कारणले गर्दाखेरि भ्रष्टाचार बढेको हामीले त भन्यौँ। तपाईँहरूलाई थाहा छ होला, एक वर्ष अगाडि म स्वयं हाम्रो नेपाल बार एसोसिएसनले गत चैत्रमा सम्पन्न राष्ट्रिय सम्मेलनबाटै न्यायपालिकामा भ्रष्टाचार छ भनौँ, हामीलाई पत्र काटियो। हामीले भन्यौँ कानुन बमोजिम न्यायालयको भ्रष्टाचार निर्मूल गर्नका लागि तपाईँहरू छानबिन गर्नुहुन्छ भने हामी प्रमाण दिन्छौँ, छानबिन गर्नुहोस् न भनेर पठायौँ। हिम्मत गरेन न्यायालय, न्याय परिषदले हिम्मत गरेन। अहिले पनि हाम्रो बार एसोसिएसनको त्यो भनाइ यथावत छ। न्यायपालिकामा भएको भ्रष्टाचारको सम्बन्धमा न्याय परिषदले वा संसदले कानुन बमोजिमको छानबिन प्रारम्भ गर्छ भने बार एसोसिएसन प्रमाण दिन तयार छ, तर गर्दैन।
गाँठो फुकाउनलाई कहीँ न कहीँ प्रारम्भ गर्न पर्यो नि। हामीले अन्डा फोर्ने भने एक ठाउँमा टक्क फुटाउँछौँ, त्यसपछि अन्डा फोरिन्छ भने जस्तो तपाईँले फुटाउने नै हो भने वास्तवमा फुटाउने भनेको चाहिँ राजनीतिक दलहरूबाटै हो। यदि राजनीतिक दलहरूले आफ्नो कार्य सञ्चालनको निमित्त उठाउने चन्दा पारदर्शी हुने हो भने देशले धेरै हदसम्म जब राजनीतिक दल स्वयं नै पारदर्शी हुन्छ र राजनीतिक दल स्वयंले नै आफ्नो कार्य सञ्चालन पद्धतिमा भ्रष्टाचारलाई हामी कुनै हालतमा सहँदैनौँ, गलत काम गर्नेले दिएको पैसा हामी स्वीकार गर्दैनौँ र हामीले पारदर्शी तरिकाबाट चन्दा उठाएर काम गर्छौँ र हामीले हाम्रा कार्यकर्ताहरू, नेताहरू सरकारमा पठाउँदाखेरि हामी तिनीहरूले गरेको गलत कारबाहीलाई सरकारी निकायले, संवैधानिक निकायले कारबाही गरे गरोस्, नगरे नगरोस्, हामी चाहिँ कारबाही गर्छौँ, हामी उनीहरूलाई फिर्ता बोलाउँछौँ र पछि भविष्यमा पदबाट वञ्चित गर्छौँ भन्ने मात्रै भन्ने हो भने पनि त्यो भ्रष्टाचारलाई निवारण गर्ने गाँठो फुकाउने काम चाहिँ त्यहाँबाट प्रारम्भ हुन सक्छ। कानुन र संरचनाको सम्बन्धमा हामी सम्भवतः दक्षिण एसियामा सबैभन्दा राम्रो छौँ। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको अधिकार अरू निकायहरूलाई दिएको अधिकारभन्दा धेरै बढी छ। भारतमा जुन बेलामा तपाईँको अहिले पनि भारतमा कुरा भइरहेको छ लोकपाल विधेयकको कुरा, लोकपाल कानुनको कुरा, त्यो लोकपाल कानुनमा परिकल्पना गरिएको कुराहरूभन्दा बढी अधिकार र बढी कानुनी प्रावधान चाहिँ नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा छ। कानुनको प्रभावकारी कार्यान्वयन किन हुन सक्दैन भने यदि केही गरी कार्यान्वयन गर्न खोजियो, कसैलाई कारवाही गर्न खोजियो भने यो राजनीतिक प्रतिशोध लिन थालियो, त्यस कारणले त्यस्तो व्यक्तिलाई कारवाही नै गर्नुपर्छ या महाभियोग लगाउनुपर्छ भन्ने खालका पनि प्रश्नहरू यहाँ उठ्छन्।
अनलाइन नेपाली समाचार.com